नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। सो कम्पनीले चाहिँ अहिले आइपिओ चाहिँ निष्कासन गरिसकेको छ र सो कम्पनीको आइपिओमा चाहिँ अहिले आज तेस्रो दिनसम्म आइपुग्दाखेरिसम्म यसमा कति आवेदन परेको छ र यसमा अहिलेसम्म कति किताको लागि एप्लाई भइसकेको छ र यसमा हामी कतिजना लगानीकर्ताहरूले चाहिँ यस कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्न सफल हुनेछौँ, कतिजनाको चाहिँ हात खाली हुनेछ र यसको बिक्री प्रबन्धकले चाहिँ यसको रिजल्ट चाहिँ बाँडफाँड चाहिँ कहिलेसम्म गर्न सक्ला, सोको बारेमा चाहिँ भिडियोमा आज हामी चर्चा गर्नेछौँ। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ हामीलाई कति मात्रामा प्रफिट हुन सक्नेछ यसलाई परेको खण्डमा, सोको बारेमा पनि चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ हाल अहिले आइपिओ निष्कासन गरिरहेको छ। यस कम्पनीको आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोडको 30% चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो र करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको निष्कासन गरेको आइपिओमा यसले करिब रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्री गरिरहेको छ र कुल कम्पनीले करिब 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले यसभन्दा अगाडि नै करिब सोको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ फरेन इम्प्लोइलाई चाहिँ आइपिओ निष्कासन गरिकन सोको बाँडफाँड गरिसकेको छ भने फरेन इम्प्लोइमा हुने साथीहरू करिब 22,500जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुभएको थियो भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ म्युचुअल फन्डमा चाहिँ अलरेडी चाहिँ बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता यसले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई निष्कासन गरिकन यसले बाँडफाँड गरिसकेको छ भने अहिले आज आएर चाहिँ यो कम्पनीले करिब फागुन 11 गतेदेखि चाहिँ यस कम्पनीले चाहिँ करिब लोकल पब्लिकको निम्ति जुन सर्वसाधारण रहेका छन् सर्वसाधारणको निम्ति आइपिओ निष्कासन गरिरहेको छ। करिब 18,45,000 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरिरहेको छ र यस कम्पनीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूको चाहिँ आवेदनको चाप परेको चाहिँ हामी हेर्न सक्दछौँ र यो कम्पनीमा पनि लगानीकर्ताहरूले चाहिँ उत्साहपूर्वक चाहिँ आवेदन दिनुभएको थियो भने चाहिँ यसमा अहिलेसम्म ओभर सब्सक्राइब भइसकेको छ र यसमा चाहिँ अत्याधिक मात्रामा लगानी परेको भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। र यो डाटाले के देखाउँछ भन्दाखेरि नेपालमा चाहिँ कुनै पनि आइपिओ एफपिओ परेको खण्डमा चाहिँ त्यसमा चाहिँ नेपाली लगानीकर्ताहरूको चाहिँ एकदम उत्साहपूर्वक चाहिँ आवेदन पर्ने गरेको भनेर चाहिँ अहिलेको डाटाहरूले देखाइरहेको छ। तर हालको समयमा चाहिँ धेरै थोरै कम्पनीहरू मात्र चाहिँ आइपिओ निष्कासन हुने र थोरै किता मात्र आइपिओ निष्कासन हुने भएको कारणले गर्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पर्न चाहिँ भाग्यकै भर पर्नुपर्ने चाहिँ अवस्था रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ आज तेस्रो दिनसम्म आइपुग्दाखेरि अघि 5 बजेको डाटा अनुसार यसमा कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभयो र यसमा अहिलेसम्म कति गुणाले ओभर सब्सक्राइब भइसकेको छ र यसमा पर्न सक्ने सम्भावना कति रहेको छ भनेर कुरा गर्नुपर्दाखेरि यस कम्पनीले अस्ति फागुन 11 गतेदेखि चाहिँ यस कम्पनीले 10 बजेदेखि आइपिओ निष्कासन गरेको थियो र आज तेस्रो दिनसम्म आइपुग्दाखेरि अघि 5 बजेको डाटा अनुसार चाहिँ यस कम्पनीमा करिब 13,53,426जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिइसक्नु भएको छ। 13,53,426जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने यस कम्पनीले निष्कासन गरेको भनेको जम्मा 18,45,000 किता आइपिओ निष्कासन गरेकोमा आजको मितिसम्म आइपुग्दाखेरि करिब 1,76,29,300 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ यस कम्पनीले निष्कासन गरेको भन्दा चाहिँ अत्याधिक मात्रामा चाहिँ ओभर सब्सक्राइब भइसकेको छ भने यस कम्पनीको करिब तिन दिनसम्म आइपुग्दाखेरि करिब 9.55 गुणा बराबरको चाहिँ यसमा आवेदन परिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ करिब 9जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। अझ पनि केही दिन चाहिँ बाँकी रहेको हुनाले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ तपाईँले यदि भर्नुभएको छैन भने अवश्य मात्रामा चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला र यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिँदाखेरि तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर मैले अघि नै भनिहालेँ, यो कम्पनी चाहिँ अलरेडी मात्रामा ओभर सब्सक्राइब भइसकेको हुनाले तपाईँले चाहिँ 10 किता मात्र आवेदन दिनु चाहिँ एकदम उपयुक्त हुनेछ। त्योभन्दा धेरै चाहिँ आवेदन दिइरहनु पर्ने चाहिँ आवश्यकता छैन, तर मिल्न चाहिँ तपाईँले करिब 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस चाहिँ हाल करिब 31 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 80 पैसा रहेको छ, जुन चाहिँ हाम्रो यसको भोलि पछि ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 80 पैसादेखि चाहिँ तपाईँको करिब 301 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ रहनेछ। र यस कम्पनीले करिब जुन निष्कासन गरेको करिब 75 करोडको 30% चाहिँ पब्लिकहरूलाई निष्कासन हुँदाखेरि 22 करोड 50 लाख चाहिँ पब्लिकहरूको सेयर हुनेछ भने त्यसै गरी प्रमोटरहरू करिब 52,50,000 किता चाहिँ प्रमोटरहरूको हुनेछ। 70% चाहिँ यसमा संस्थापक लगानीकर्ताहरूको सेयर हुनेछ भने त्यसै गरी 30%ले हुन आउने चाहिँ पब्लिक सेयर रहनेछ। यसको रेटिङको कुरा गर्नुपर्दाखेरि केयर एनपीले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। केयर नेपालले यसलाई केयर एनपी BB- को रेटिङ प्रदान गरेको छ, जसले चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीलाई बुझ्न सक्दछौँ। र यस कम्पनीले चाहिँ गत आर्थिक वर्षको अन्यसम्ममा चाहिँ करिब 42,97,000 रुपियाँ खुद नाफा कमाएको थियो भने अन्य लगानी कर्जाबाट करिब 1,67,84,000 रुपियाँ चाहिँ कमाएको थियो भने त्यसै गरी रिजर्भ कोषमा करिब 19,36,000 रुपियाँ चाहिँ यसको रिजर्भ कोषमा रहेको छ भने बिमा कोषमा करिब 29,48,000 रुपियाँ रहेको छ। त्यसै गरी महाविपत्ति कोषमा करिब 2,14,000 रुपियाँ चाहिँ रहेको छ। र यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ भने यसको हेड अफिस चाहिँ चितवन जिल्लाको भरतपुर भन्ने स्थानको महर्जन कम्प्लेक्समा चाहिँ यसको हेड अफिस रहेको छ भने देशको विभिन्न अन्य सहरहरूमा पनि यसको शाखा रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीले चाहिँ हामीलाई सेकेन्डरी मार्केटमा चाहिँ कस्तोसम्म रिटर्न दिन सक्छ र यो कम्पनी परेको खण्डमा चाहिँ हामीलाई कतिसम्म फाइदा हुनेछ भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने यो कम्पनी चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ। गार्जियन चाहिँ माइक्रो लाइफ सेक्टरको कम्पनी रहेको छ भने यो चाहिँ नन लाइफ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ र यसको पनि हामीले उत्तिकै मात्रामा करिब 22,50,000 किता चाहिँ आइपिओ बराबरै खुलेको हुनाले चाहिँ यसको पनि राम्रो मात्रामा चाहिँ सेकेन्डरी मार्केटबाट चाहिँ हामीले राम्रो फाइदा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। किनकि अलरेडी हाम्रो यसै प्रकारको Guardian Micro Life Insurance secondary मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ पर्फर्मेन्स गरिरहेको छ भने त्यसमा करिब 12वटा सर्किट लागिसकेको छ। आजको दिनसम्म आउँदाखेरि नन स्टप 12 दिनसम्म आउँदाखेरि पनि लगातार चाहिँ सर्किट लागिरहेको छ र त्यसको मूल्य बढेर चाहिँ करिब 950भन्दा बढी चाहिँ प्रति किता पुगेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ परेको खण्डमा पनि तपाईँले चाहिँ यसबाट राम्रो मात्रामा चाहिँ मुनाफा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आइपिओ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ अलरेडी माग गरेको भन्दा चाहिँ बढी नै आवेदन परिसकेको हुनाले यसको बाँडफाँड चाहिँ गोला प्रथाद्वारा नै बाँडफाँड गर्नुपर्नेछ र गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि अनिवार्य रूपमा चाहिँ 10 किता दिनुपर्ने नियम रहेको छ र सोही नियमलाई चाहिँ आधार मान्दाखेरि यस कम्पनीले निष्कासन गरेको करिब 18,45,000 कितामध्ये करिब 1,84,500जना लगानीकर्ताहरूको हातमा यो कम्पनीको 10 किता सेयर पर्नेछ भने बाँकी सबै लगानीकर्ताहरूको चाहिँ हात खाली हुने सम्भावना रहेको छ। र यस कम्पनीले चाहिँ फागुन 15 गतेसम्म चाहिँ मिति निष्कासन गरेको छ। नेपालमा त प्रायः जस्तो 3-4 दिनको चाहिँ टाइम हुनेछ आइपिओ भर्ने, तर भोलि शिवरात्रि एक दिन बिदा परेको कारणले गर्दाखेरि चाहिँ एक दिन थप भएर चाहिँ 5 दिन पर्न गएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ 5 दिनसम्म चाहिँ यसको आइपिओमा चाहिँ करिब 18देखि 19 लाखजना लगानीकर्ताहरूको चाहिँ सजिलैसँग चाहिँ आवेदन पर्न सक्ने भनेर चाहिँ हामीले अनुमान गर्न सक्दछौँ भने त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ धेरैभन्दा धेरै चाहिँ आइपिओ हात पार्नको निम्ति आफ्नो सम्पूर्ण परिवारहरू, तपाईँको यदि बुवा मम्मी होइन, दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ वा छोराछोरी श्रीमती हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ भने घरको सम्पूर्ण फ्यामिलीहरूकोमा चाहिँ तपाईँले चाहिँ आवेदन दिएको खण्डमा चाहिँ 5-6 जनाको आवेदन दिएको खण्डमा चाहिँ एक दुईजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ र करिब तपाईँले 1000 रुपियाँ लगानी गरेर सजिलै एक महिनामा 10,000 रुपियाँ चाहिँ आम्दानी गर्न सक्ने चाहिँ एकदम राम्रो कम्पनीमा लगानीकर्ता बन्ने अवसर आएको हुनाले यो अवसरलाई चाहिँ तपाईँले नगुमाउनु होला। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ बाँडफाँड कहिलेसम्म हुन सक्ला र यसको रिजल्ट चाहिँ कहिलेसम्म आउँछ त भन्नुपर्दाखेरि यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबिएस क्यापिटल लिमिटेड रहेको छ र सो कम्पनीले चाहिँ फागुन 15 गतेसम्म त मिति नै राखेको छ। त्यस कारणले गर्दाखेरि फागुन 15 गतेसम्म चाहिँ यसको बिहिबारको 5 बजेसम्म चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीले चाहिँ आउने हप्ताको अर्को हप्ताको चाहिँ तपाईँको अन्तिम शुक्रबारसम्म मात्र चाहिँ यो कम्पनीले चाहिँ बाँडफाँड गर्नेछ। त्योभन्दा अगाडि चाहिँ यसको बाँडफाँड हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले यसको रिजल्ट कुर्नको निम्ति चाहिँ अझ एक हप्ता जति चाहिँ वेट गर्नु सक्नुपर्नेछ। साथीहरू, तपाईँले नेपाल माइक्रो इन्सुरेन्समा चाहिँ आवेदन दिनुभएको छ कि छैन र यसमा कति किता आवेदन दिनुभयो र फरेन इम्प्लोइबाट चाहिँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई यस कम्पनीको कति किता आवेदन परेको छ अवश्य मात्र कमेन्ट गर्नुहोला। कुनै पनि जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।